हरेक वर्ष ल्याउँछ हामी सबैको मनमा हर्षै हर्ष। धरती बन्छे नारी सहनशीलतालाई सारी अघि बढ्छ जब चुनौतीलाई पर पारी। नमस्कार। आज मिति 2077 फागुन 24 गते अर्थात् मार्च 8 महिला सुरक्षा सम्मान र रोजगार समृद्ध नेपालको आधार भन्ने राष्ट्रिय नाराका साथ नारीकोसिस.कमले 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित सम्मान तथा सहयोग अभियान कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण महानुभावहरूलाई गान्धी आश्रमको यस सभा हलभित्र यो दिवा समयमा म कार्यक्रम सञ्चालिका भावना पुडासैनी स्वागतसहित न्यानो अभिवादन व्यक्त गर्दछु।
काँडाको प्रहरमा टेकेर आउन सक्ने नारी तिमी, काँडाको प्रहरमा टेकेर आउन सक्ने नारी तिमी, माया, ममता, करुणा र सहनशीलतामा आफ्ना नामहरू लेखेर आउन सक्ने नारी तिमी, कसले तिमीलाई कमजोर ठान्न सक्छ र कसले तिम्रो स्वतन्त्रतामा ढुङ्गा हान्न सक्छ र कसले तिम्रो स्वतन्त्रतामा ढुङ्गा हान्न सक्छ र। उपस्थित महानुभावहरू, सर्वप्रथम आज हामी माझमा प्रमुख अतिथिको रूपमा माननीय भद्र कुमारी घलेज्यूलाई पाउँदा अत्यन्त धेरै खुसी र हर्ष लागेको छ। आजको यस कार्यक्रमको विषयमा यहाँहरूलाई म प्रकाश पार्न चाहन्छु। सर्वप्रथम हाम्रो यस कार्यक्रम सम्मान तथा सहयोग अभियान कार्यक्रम भनेर तय गरेका छौँ। नारी कोसिस.कमले यो नारी दिवसकै दिन पारेर चाहिँ औपचारिक रूपमा घोषणा गर्ने तयारी गरेको थियो र यो सम्मान कार्यक्रम किन त आज हामीले भद्र कुमारी घलेज्यूलाई नै राख्यौँ त भन्ने विषयमा यहाँलाई म प्रश्न पार्न चाहन्छु। उहाँले धेरै महिलाहरूलाई आत्मनिर्भर बनाउनका निम्ति विगत लामो समयदेखि आफ्नो अतुलनीय योगदान दिनुभएकोले यो 90 वर्षको उमेरमा पनि 20 वर्षको जस्तो जोस र जाँगरका चाहिँ आवाजहरूलाई बुलन्द गर्न सक्ने र यस्तै भद्र कुमारी घले धेरै महिलाहरूलाई जन्माउन सकियोस् भन्ने उद्देश्यले आजको यस नारी दिवसमा उहाँलाई सम्मान गर्ने कार्यक्रम तय गरेका छौँ। एकचोटि जोरदार तालीले उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सहयोग अभियान कार्यक्रम के हो त? यो सहयोग अभियान यहाँहरूलाई चाहिँ खुल्दुली लाग्न सक्छ। हाम्रो नारी कोसिस.कम 2075 सालमा स्थापना गरेको साइट हो। यस साइटले विगत 2 वर्षभित्र हामीले जे जति चाहिँ समाचार दिने प्रयास गर्यौँ, दुईजना जम्मा कर्मचारी भएर यसलाई दिनका निम्ति हामीले चाहिँ समाजमा पहिलो अभ्यास नै राम्रो एउटा सूचनाहरू प्रवाह गरेका थियौँ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई धेरै मान्छेहरूले चाहिँ हामीमा आइदिए हुन्थ्यो र हाम्रा सूचनाहरू चाहिँ लगिदिएर बनाइदिए हुन्थ्यो भन्ने चाहिँ जिज्ञासा आकाङ्क्षा राख्नु भएको छ। र महिला सशक्तिकरणलाई भोलि आम महिलाहरूमा चाहिँ पुर्याउनका निम्ति यस नारी कोसिस.कमले प्रयास गरिरहेको छ। त्यो प्रयास चाहिँ मर्न दिनु हुँदैन भन्ने उद्देश्यका साथ एउटा समस्यामा परिरहेको बेला अब यसबाट अगाडि बढ्न के गर्ने त भन्ने उपाय सोचिरहँदा मेरो पहिलो चरणको अभ्यास नै सहयोग अभियान कार्यक्रम यहाँहरू माझ ल्याउने चाहिँ मैले तय गरेँ। यसबाट व्यक्ति, सङ्घ, संस्था, स्थानीय सरकार सबैसँग हातेमालो गर्दै यहाँहरूलाई नै हामी सँगसँगै अगाडि लाने एउटा प्रतिबद्धताका साथ यो सहयोग अभियानलाई मैले सुरुको चरणमा ल्याएको हुँ। हामी काम गर्छौँ, हामी समाजलाई सूचना दिन्छौँ, तपाईँहरूलाई माथि उठाउने एउटा मध्यस्थकर्ता भएर काम गर्ने अभ्यास गरिरहेका छौँ भने यो चुनौती यो चाहिँ समस्या मेरो लागि ठुलो कुरा होइन, समस्याभन्दा म ठुलो छु भनेर आज यो अभियान बोकेर तपाईँहरूको माझमा उपस्थित भएको छु। मलाई आशा छ, मलाई विश्वास छ, यो सहकार्यमा, यो यात्रामा यहाँले साथ सहयोग दिनुहुनेछ।
आजका हाम्रा प्रमुख अतिथि माननीय सुश्री भद्र कुमारी घलेज्यूको हातबाट पानसमा दीप प्रज्वलन गरी कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र
अब हामी सम्मान कार्यक्रममा आइपुगेका छौँ। सभासद माननीय पूर्णकुमारी सुवेदीज्यूलाई आजको हाम्रो प्रमुख व्यक्तित्व माननीय भद्रकुमारी घलेज्यूलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसका लागि सम्मान पत्रमा पढेर सुनाउन गइरहेको छु। सम्मान पत्र यस प्रकार रहेको छ। नारी कोसिस डटकम, कागेश्वरी मनरा, वडा नम्बर 9, काठमाडौँ। सम्मान पत्र। नारी कोसिस डटकमले 111 अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा आयोजित सम्मान तथा सहयोग अभियान कार्यक्रममा नेपाली महिलाहरूलाई आत्मनिर्भर बनाउनका निम्ति विगत लामो समयदेखि सामाजिक अभियन्ताको रूपमा परिचित हुँदै साहित्य मार्फत पनि समाज परिवर्तनका निम्ति आफ्नो अतुलनीय योगदान पुर्याउनु भएकोमा सम्मान स्वरूप तपाईँ भूतपूर्व श्रम तथा समाज कल्याण राज्य मन्त्री माननीय सुश्री भद्रकुमारी घलेज्यूलाई 90औं जन्मदिनको हार्दिक बधाई तथा शुभकामनाको साथ यहाँको बाँकी जीवन हरेक दिन उत्सवमय बनोस् भनी यो सम्मान पत्र प्रदान गरिएको छ। प्रमुख अतिथि माननीय सुश्री भद्रकुमारी घले, भूतपूर्व श्रम तथा समाज कल्याण राज्य मन्त्री, विशिष्ट अतिथि माननीय पूर्णकुमारी सुवेदी सभासद, विशिष्ट अतिथि बिन्दु पुरसाइनी सिमखडा उपप्रमुख कागेश्वरी मनरा नगरपालिका, सभाध्यक्ष निर्मला सापकोटा सञ्जेल प्रमुख कोसिस मल्टिमिडिया तथा नारी कोसिस डटकम। यो सम्मान पत्र प्रदान गर्नको निमित्त उपप्रमुख बिन्दु पूर्णसाइनी सिमखडाज्यू लगायत पूर्णकुमारी सुवेदीज्यूको हातबाट प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब आफ्ना केही सारगर्भित भनाइहरू राखिदिनु हुन हाम्रा सम्मानित व्यक्तित्व माननीय भद्रकुमारी घलेज्यूलाई यस मञ्चमा आमन्त्रण गर्दछु।
नमस्कार। नेपाली नारी हामी हौँ वीर वीर वीर, वीराङ्गना बन्नेछौँ वीर वीर वीर। नेपाली नारी हामी हौँ वीर वीर वीर, वीराङ्गना बन्नेछौँ वीर वीर वीर। सम्मान्यज्यू र हाम्रो यो डटकमको अध्यक्षज्यू र आज डटकमका सबै पदाधिकारीज्यूहरू, आज हाम्रा यस वार्डका वार्ड अध्यक्षज्यूहरू र आज यस संस्थाले आमन्त्रित गरेर आउनुभएका विशिष्ट पाहुनाज्यूहरू, मैले गाउन त गाएँ नेपाली नारी हामी हौ वीर वीर भनेर। हामी झुत्रा भएका छौँ, अचेल कोचा भएका छौँ। आदरणीय प्रकृतिले, भगवानले नारीलाई सर्वोच्च श्रेष्ठ स्थानमा राखेको सृष्टिकर्ती नारी। तपाईँको बिना अचेल हुन त अचेल अब अनेकको मिसिनहरू आइसके, नानीहरू पैदा गर्न थालिसके। यो मोबाइल देखेरै म छक्क पर्छु, मैले मोबाइल युज गरेको छुइनँ, के हो यो मोबाइल भनेर म छक्क पर्छु। अमेरिकाको मान्छेसँग नि आम्ने सामने भएर कुरा गर्नु सक्ने र यस्तो यान्त्रिक युगमा हामी आइसकेपछि पनि आज 2076 सालमा सबभन्दा ज्यादा 6000 जति करिब महिलाहरू रेप भएका छन्। हिजो महिला अधिकार कर्मीहरूले मलाई सम्मान गर्नुभएको थियो र त्यसमा एकजना विद्यार्थीले भने आफ्नै बाबुको अनुहार हेर्दा पनि रेप गर्ने मान्छे हो कि जस्तो लाग्छ मलाई भनेर उहाँले भाषण गर्नुभएको थियो। मैले आफ्नो गलाको खाता उहाँलाई ओढाइदिएको थिएँ। भने यस्तो स्थिति आइसक्यो। अहिलेको युग भनेको कलियुग हो। मान्छेले उन्नति र प्रगति गर्नु पर्यो भने के चाहिन्छ? शक्ति चाहिन्छ, बुद्धि चाहिन्छ, धन चाहिन्छ। तपाईँ शक्तिको सर्वेसर्वा को भन्दाखेरि दुर्गा, दुर्गाको नारी।
सम्पत्ति, सम्पत्तिको सर्वेसर्वा को? लक्ष्मी, लक्ष्मीको नारी। बुद्धि चाहियो तपाईँलाई, बुद्धिको सर्वेसर्वा को? सरस्वती, सरस्वतीको नारी। यसरी सृष्टिले मिलाएर आम नेपाली नारीलाई चाहिँ र आमा बनाइदियो, सृष्टि गर भनेर। अब यो चिजलाई हाम्रा समाजले, मानव समाजले बुझ्नु सकेन, पुरुष समाजले भनौँ। किनभने यस चिजलाई जब तक राम्रो बिरुवा तपाईँ रुख रोप्नुहुन्न तब तक राम्रो फल तपाईँले खानु पाउनुहुन्न। यस कारणले राम्रो समाज, राम्रो सन्तान, राम्रो सबै चाहिन्छ भने आमा राम्री हुनु पर्यो, आमा सुयोग्य हुनु पर्यो, आमालाई राम्रो ट्रेनिङ दिनु पर्यो। आमा भनेको त को हुन् भनेदेखि आमाको साथसाथमा प्रथम टिचर पनि हुन्, मास्टर पनि आमै हुन्। यस विश्वभरिको मानव समाजको टिचर को पहिलो टिचर भने आमा भने। अब यस्तो चिजलाई हामीले बुझ्नु सकेनौँ मानवले। मानव भनेको को? तपाईँ भएर भगवान खोज्दै हिँड्नुहुन्छ सब त। राम मान्छे भएर जन्मे राम बनेर देखाइदिए, कृष्ण मान्छे भएर जन्मे कृष्ण बनेर देखाइदिए, गौतम बुद्ध मान्छे भएर जन्मे गौतम बुद्ध बनेर देखाइदिए, गान्धी मान्छे भएर जन्मे आफ्नो देश आजाद गरे अहिंसाले। विश्वको सबभन्दा शक्तिशाली राष्ट्रले इन्डिया खप्प खाएर बसेको देशलाई महात्मा गान्धीले आजाद बनाएर देखाइदिए भने आदरणीय तपाईँ हामी सबै भगवानका अंश लिएका मान्छे हौँ। तपाईँले हिम्मत मात्रै राख्नुहोस्, आँट मात्रै गर्नुहोस्। अघि डटकमका उहाँले भन्नुभयो म यसो गर्न चाहन्छु। एउटा संस्था चलाउने मान्छेले त्यस प्रकारको हिम्मत, त्यस प्रकारको दृढता, त्यस प्रकारको लगनशीलता, त्यस प्रकारको परिश्रम गरेर जानुभयो भने तपाईँहरू सबैले आफ्नो भाग्य आफै बनाउनुहुन्छ, आफू हिँड्ने बाटो आफै खोज्नुहुन्छ, आफ्नो विकास आफै गर्नुहुन्छ, तपाईँहरूको प्रत्येकको चाहना पूर्ण गर्न सक्नुहुन्छ र तपाईँको घर, तपाईँले सम्हालेको घर, तपाईँको लोग्ने, तपाईँको छोरा, तपाईँको छोरी, तपाईँको सासू ससुरा सबैलाई स्वर्गमा राखे जस्तो तपाईँले राख्न सक्नुहुन्छ भने यसरी मेरो दुई शब्द शान्त सुनिदिनु भयो। आज मलाई यसरी ल्याएर यस सभामा उभ्याउनु भयो, यसको लागि डटकमका अध्यक्षज्यूलाई हृदयदेखि धन्यवाद र शुभकामना दिँदै म हजुरहरूसँग माफी छुट्टी चाहन्छु। धन्यवाद।
धन्यवाद सञ्चालिकाजी। यो नारी कोसिस डटकम हैन, नारी कोसिस डटकमद्वारा आयोजित सम्मान तथा सहयोग अभियान कार्यक्रम, यो सहयोग पनि भन्नुभएको थियो, तर मैले त सहयोग भने अब सबै क्षेत्रको सहयोग होला भन्ने बुझेँ, यस्तो होला भन्ने ठानिनँ। मसँग अहिले केही पनि छैन, म अहिले पहिल्यै भन्छु।
आइदिनु भयो त्यति नै ठुलो कुरा छ हामीलाई।
र यो कार्यक्रमका सभा अध्यक्षज्यू र यो कार्यक्रमको आकर्षणको केन्द्र सुश्री भद्र कुमारी घलेज्यू, जो 90 वर्ष को 91 वर्षमा पाइला टेक्दै हुनुहुन्छ, उहाँको सुस्वास्थ्य र अझै यस्तै जुझारु दीर्घ जीवनको मैले शुभकामना दिन चाहन्छु। र मलाई खुसी, आज असाध्यै खुसी पनि छु, किनभने उहाँ जस्तो व्यक्तित्वलाई मलाई सम्मान गर्ने अवसर दिनुभएकोमा आयोजकलाई म धेरै धन्यवाद पनि दिन चाहन्छु। र हामीले सिक्नुपर्ने के हो भनेदेखि पहिलो कुरो त हाम्रो समाज हामीले बुझेका छौँ, हाम्रो राज्य संरचना बुझेका छौँ, हाम्रा संस्कृति बुझेका छौँ र सँगसँगै हामीले यो समाजलाई, हाम्रो संस्कृतिलाई, हाम्रो राज्य संरचनालाई हैन कस्तो तरिकाले सञ्चालन गरेर हाम्रा अधिकार प्राप्त हुन्छन् भन्ने विषयमा पनि हामीलाई थोर बहुत ज्ञान छ। तर हामी स्वयं अब बुझ्ने त बुझ्छौँ हामी, तर बदल्ने कसरी भन्ने एउटा विषय, एउटा प्रश्न रहिरहन्छ कि। तर त्यो बदल्नको लागि हामी कति बदलिन सक्छौँ भन्ने एउटा प्रश्न पनि फेरि उठ्न सक्छ समाजमा।
हाम्रो सुश्री भद्र कुमारी घलेज्यूको जुन जीवनको सक्रियतालाई हामी देख्छौँ, हामी उहाँबाट सिक्ने भनेको एउटा महत्त्वपूर्ण विषय भनेको जीवनको सक्रियता। हर क्षेत्रमा उहाँको सक्रियता हेर्छौँ हामी, चाहे त्यो सामाजिक विभेदको विरुद्ध होस्, चाहे त्यो अन्यायका विरुद्ध होस्, चाहे त्यो असमानताको विरुद्ध होस्, चाहे त्यो जाति वर्ग क्षेत्र लिङ्ग वर्गको चाहिँ विभेदको विषयमा होस्, जीवनको सक्रियता, जुझारुपन, विद्रोही स्वभाव, हामीले यी विषयहरूलाई आत्मसात गर्नुपर्छ। हुन सक्छ सामाजिक रूपमा, राजनीतिक रूपमा हामी फरक विचारका पनि हुन सक्छौँ, तर पनि महिलाहरूको अधिकारको विषयमा, न्यायको, सबै पुरुष महिलाहरूको न्यायको पक्षमा जसरी सुश्री भद्र कुमारी घलेको एउटा राजनीतिक जीवन, एउटा जुझारु सक्रियता, विद्रोही आवाज, तिमी आँट गर, तिमी साहस गर, तिमी धैर्य गर, लगनशील हौ, अनि मात्रै तिमीले सफलता प्राप्त गर्न सक्छौ भन्ने उहाँको अघिको हामी महिला वीर त हौँ तर वीराङ्गना पनि हुन सक्नु पर्यो भनेको के हो भनेदेखि त्यही अर्थमा मैले वीराङ्गना भनेको विद्रोह, अन्यायको विरुद्धमा धावा बोल। हामीले आज किन यो कार्यक्रम, मलाई धेरै खुसी लाग्यो यो 8 मार्चको दिनमा 111औँ अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको रूपमा मनाइएको चाहिँ दिवसको दिन आज यो कार्यक्रम, यसले ठुलो महत्त्व र अर्थ राखेको छ।
महिला दिवस त 365 दिनै हुन्छ, एक दिन मनाएर महिला दिवस हुँदैन। र महिला हिंसा कहाँ हुन्छ? महिला र पुरुष भएको ठाउँमा हुन्छ। महिला महिला भएको ठाउँमा महिला महिलाले नै हिंसा गरे हुन्छ। हामीले त्यसरी बुझ्नुपर्छ। अनि महिला अधिकार खोज्ने नाममा महिला महिला भएको ठाउँ अधिकार खोजेर पाइन्छ। महिला सबै भएपछि त महिलाको अधिकार त एकै हो। जहाँ महिला र पुरुष हुन्छ त्यहाँ अधिकार खोजिन्छ। र नारी र पुरुष एक रथका दुई पाङ्ग्रा जो समान दूरीमा समान छ, एउटै ब्यालेन्समा छ भने सिधा रफ्तारमा गुड्छ, सम्पन्न हुन्छ। अनि नारी र पुरुषलाई देशसँग जोड्नुहोस् न, जब सबैको एउटै विचारधारा हुन्छ तब देश समृद्ध हुन्छ। एउटाको विचारधारा अलिकति खस्यो भने कोल्टिहाल्छ। अहिले भएको अवस्था पनि त्यही हो। भनेपछि हामीले नारी अधिकार खोज्ने क्रममा पुरुषलाई पछि पार्यो भने हाम्रो अधिकार प्राप्त हुँदैन। त्यसैले हामीले पुरुषहरू साथसाथै मिलेर समझदारीमा काम गर्न सक्यो भने हामी अगाडि बढ्न सक्छौँ। नारीको शत्रु नारी नै बन्यो भने अधिकार कहिले पनि प्राप्त हुँदैन। घरमा घर चलाउने आमा नै हुन्छन्, बाबा हुनुहुन्न। किनभने त्यो बच्चालाई जन्म दिने नै आमा नै हुन्छ। पहिलो पाठशाला आमाकै हातबाट हुन्छ र स्कुल पनि आमाकै हातले सञ्चालन हुन्छ। त्यहाँ जे सिकाउँछ आमाले मिठो बोल्न सिकायो भने बच्चाले बाहिर गएर मिठो बोल्छ, आमाले जे पनि बोलिदिनु भने त्यो बच्चाले त्यही बोल्छ। भनेपछि हाम्रो घरबाट संस्कार सुरु गर्नुपर्छ। धेरै कुरा बोल्नुभन्दा नि यो अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा नारी कोसिस डटकमले जुन कार्यक्रम राखेर महिलाहरूका हक हितलाई उजागर गर्ने एउटा लक्ष्यका साथ अगाडि बढेको छ, यसमा धेरै सफलता मिलोस्। र आदरणीय भद्रा कुमारी घलेज्यूको जुन मधुर वचन छ, सन्देशमूलक वचन छ, त्यसलाई हामी सबैले अनुसरण गरेर अगाडि बढ्न सकौँ। र यो नगरले जुन लक्ष्य लिएको छ, समृद्ध नेपाल सुखी नेपाली, त्यसमा सबैको साथ र सहयोग चाहिन्छ। त्यसमा म नारी र पुरुषको साथ र सहयोग चाहिन्छ। त्यो सहयोगको अपेक्षा गर्दै स्वच्छ सफा हराभरा बनाऊ गागेश्वरी मनोहरा भन्ने हाम्रो नगरपालिकाको जुन स्लोगान छ त्यसलाई पनि सार्थक रूप दिन सबैजनाको साथ र सहयोग होस् भन्दै आगामी वर्षहरूमा नि यसै गरी नारी दिवस मनाइरहन पाइयोस् र पुरुष दाजुभाइहरूको साथ र सहयोग सधैँ पाइयोस् भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
यो आज यो अन्तर्राष्ट्रिय श्रमिक महिलाको दिवसमा मैले अरू केही पनि भन्नु पर्दैन। अब अहिले देखिन्छ हाम्रो वडामा, मैले हिजो पनि एउटा कार्यक्रममा भनिरहेको थियो, हाम्रो वडाको महिलाहरूको महिला सञ्जालले गरेको कार्यक्रममा पहिला हामीले कानुनी के हो त, महिलाहरूको हक अधिकार के हो भन्ने कुरो पनि बुझ्नुपर्छ। हामीले यो कानुनको कुरा गर्दै हामीलाई पनि अप्ठ्यारो पर्छ। 20 वर्ष पारी मात्रै बिहा वारी गर्नुपर्छ भन्ने कुरो सम्पूर्णले थाहा पाउन पर्ने हो। हामीले देखेका छौँ, ल हेर्नुहोस्, कतिपय जानेर अन्जानेर कतिपय दिदीबहिनी इन्डियामा बेचिएका चेलीबेटी फर्केर आएर राम्रो काममा लागेका छैनन्। तिनले के सधैँ तिरस्कार गर्ने हो र हामीले? तिनलाई सम्मान साथ अगाडि बढ्ने प्रेरणा दिने हो भने राम्रो काम गरेर काममा लाग्दैनन्, लागिरहेका छन् नि।
नारी कोसिस डटकमले पनि समाजमा भएका कुराहरूलाई बाहिरसम्म ल्याउने कामहरू गर्दै आएको छ र धेरै उहाँहरूले चाहिँ अब नगरपालिकाभित्रका अन्य कृषि स्वास्थ्यका विभिन्न क्षेत्रका कुराहरूलाई चाहिँ बाहिर उजागर गर्ने काम गर्नुभएको छ। म नारी कोसिस डटकमको अध्यक्ष निर्मला सञ्जेलज्यूलाई पनि धन्यवाद दिन चाहन्छु। नारी पुरुष बराबरी हो, एक रथका दुई पाङ्ग्रा हुन्, एउटा रथको पाङ्ग्रा मात्रै भएन भने त्यो समाज अगाडि बढ्न सक्दैन। त्यसरी नै एक रथको दुईटा पाङ्ग्रालाई सँगसँगै लिएर हिँड्यौँ भने समाजमा परिवर्तन गर्न सक्छौँ।
यहाँका अधिकांश महिला दिदीबहिनीहरूलाई मैले नर्सरीदेखि बिरुवा कसरी उत्पादन गर्ने मैले सिकाएको थिएँ। अहिले मेरो अभियान भनेको कृषिमा महिलालाई आत्मनिर्भर कसरी बनाउने भनेर निरन्तर म लागिरहेकी छु र अहिले मैले 75 जिल्लामध्ये 7वटा जिल्लाहरूमा निःशुल्क आफ्नै भाडा आफ्नै चाहिँ खर्चमा गएर त्यहाँका दिदीबहिनीहरूलाई कसरी नर्सरी कसरी असल खाने अथवा हाम्रो संस्कारलाई कसरी बचाउने भनेर हामी गइरहेका छौँ। अब हाम्रो भान्सामा चाउचाउ बिस्कुट होइन, अब हाम्रो भान्सामा मकै, जौ, कोदो, फापर खाने एउटा अभियान महिला दिदीबहिनीहरूले चलाउनुपर्छ। यो अभियानका निम्ति हामी सबै सचेत हुनुपर्छ भन्ने एउटा शुभकामना दिँदै नारी कोसिस डटकमलाई म फेरि पनि के अपिल गर्न चाहन्छु भने बोल्ने साथीहरू धेरै हुनुहुन्छ। यो नारी कोसिस डटकमले साँच्चीकै मलाई किसान भनेर चिनाएको छ। यसले धेरै ठुलो गुण लगाएको छ। म घरबाट, मेरो परिवारबाट लुकेर एउटा गाँसको लागि काठमाडौँ पढ्न आएको मान्छे यो विभिन्न राजनीतिक परिवर्तनले गर्दाखेरि पेट पाल्न नसकेर जम्मा 25 रुपियाँ पैसाले मैले गरेको खेती अहिले 30औं लाखमा मैले चाहिँ काम गरिरहेको छु। यो राज्यको अनुदान छैन मसँग, हैन। एउटा नारीले कृषि खेतीमा पहल गरे यति ठुलो परिवर्तन गर्न सकिने रहेछ। अहिले मसँग 4जना काम गर्ने मान्छेहरू छ। 15 रोपनीमा मैले गोलभेडा खेती, विभिन्न तरकारीहरू गरिरहेको छु। तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ। त्यसैले नेपालमा असम्भव केही छैन। काठमाडौँमा कोठा भाडा तिर्न नसक्ने म दलित महिला, हैन, हिजोका विभिन्न आन्दोलनबाट पीडित पनि छु, मेरो आफ्नो इतिहास छँदैछ भने त्यस्तो महिलाले काठमाडौँमा 25 रुपियाँबाट सुरु गरेको व्यवसाय 30 लाख पुग्छ भने हामी केमा कमी छौँ? म पनि सिङ्गल महिला हो। तपाईँहरू छोराछोरी घरमा श्रीमान भएको महिला किन खुम्चिएर बस्नु भएको छ? यो दिवसले आज तपाईँलाई यस्तो ऊर्जा थपोस् कि हामी आत्मनिर्भर हुनको निम्ति स्वतन्त्र प्रतिस्पर्धा गर्नु नपर्ने पेसा भनेको कृषि पेसा हो।
आजको कार्यक्रमलाई यहीँ चाहिँ विसर्जन भएको घोषणा गर्दै अन्य कार्यक्रममा भेट्ने बाचा गर्दछु र अन्तमा उठ नारी अब भइसक्यो बेला, उठ नारी अब भइसक्यो बेला, समाजलाई पार्नुपर्छ परिवर्तनको फेला, उन्नतिका पाइलाहरू तिमीले चाल्नुपर्छ, चुनौतीलाई उखालेर पर फाल्नुपर्छ, चुनौतीलाई उखालेर पर फाल्नुपर्छ। धन्यवाद।